50वटा पुग्यो?
20 40सम्म, 40।
पुग्छ, 100वटा त पुगिहाल्छ नि। ल के गरौँ भनेदेखि आज चाहिँ नेयो र गुन्यो पढियो होइन त, त्यसमा यो बाँकी छ नि त है। ल भिएसटी को पछाडि एउटा चाहिँ जियो भन्ने चिज पढ्नु पर्दो रहेछ। यो नेयो र गुन्यो सँगै पढ्नुपर्ने चिज हो त। हामीले सबै यसरी पढिरहेको छौँ नि व्याकरणहरू है, छुट्टा छुट्टै पढेको भएदेखि अलिक कन्फ्युज हुन्थ्यो होला। जस्तै मेन ओमेन पढेर अनि र्यामेन ओर्यामेन 4 दिन पछाडि पढ्यो भने तिनीहरूको बिचको डिफ्रेन्स छुट्याउन सकिँदैन थियो। जस्तै मेन्छ मेन्छ पढेर अनि दागा चाहिँ अलिक पछाडि पढियो भने उस्तै उस्तै चिजहरू छुट्टै छुट्टै पढाइदिन्छन् कि सरहरूले है त। किनभने त्यसको त्यो तुलना नै गर्नु पर्दैन नि त है। आज मेन्छौ मेन्छ पढिदियो दही भन्थ्यो, 4 दिन पछाडि दागा पढाइदियो, अनि त्यो मेन्छौ मेन्छ विद्यार्थीहरूले यादै गरेको हुँदैन अनि त्यो आउँदैन। जस्तै र र उर र र्यगो उर्यगो छुट्टै पढ्यो भने त्यो पढाइ नै हुँदैन, किनभने र र उरमा चाहिँ पछाडि इदङ थङ्सा प्रयोग गर्न पाइ पर्छ, आफै इदङ थङ्सासँग जोडेर लेख्न पाइँदैन। अनि जोडेर लेख्नु पर्यो भने के त लेख्नु पर्यो भने र्यगो प्रयोग गर्नु भन्नु पाइयो नि त है। तपाईँहरू यस्ता चिजहरू सँगै पढ्नुपर्छ। यो नेयो र गुन्यो पढिसकेपछि जियो पढ्नै पर्छ हुन्छ। जियोले के भन्छ एकचोटि हेरौँ है त। जियोले चाहिँ हो हो र भन्छ, होइन र पनि भन्छ, अनि हो नि पनि भन्छ है त। यहाँ लेखेको कुराहरू त्यो के भन्छ क्वेसन मार्क पनि लेख्नुपर्छ है त। क्वेसन मार्क पनि नछुटाउनु होला। के लेख्छ भिएसटी को पछाडि जियो, सिधै क्वेसन मार्क लेखिएको रहेछ भनेपछि के बुझिन्छ होला? सधैँ प्रश्नमा मात्रै हुन्छ, यहाँ फुल स्टपै छैन नि त है। अनि पछाडि के गर्ने रहेछ? हो र होइन र हो नि भन्नलाई प्रयोग गरिँदो रहेछ। अब प्रयोग गर्ने तरिका केही छ त? छैन। भिएसटी को पछाडि एउटा मात्रै छ, consonant ending, vowel ending, quality verb, action verb केही नि हेर्नु पर्दैन, सिधै पछाडि जियो लेख्दै हुँदो रहेछ। यहाँ चाहिँ के लेख्ने भने वक्ता, वक्ता र श्रोता। श्रोता भनेको बुझिन्छ? वक्ता भनेको नि बकबक गर्ने मान्छे वक्ता त नि होइन, भनेको जो वाक्यमा बोल्दैछ त्यो वक्ता, जसले सुनिरहेको छ त्यो चाहिँ श्रोता। भनेको अहिले म बोल्दैछु म वक्ता, तपाईँहरू सुन्दै हुनुहुन्छ तपाईँहरू श्रोता। वक्ता र श्रोता दुवैलाई थाहा भएको विषयलाई वक्ताले फेरि पक्का गर्नको लागि श्रोतालाई सोद्धा प्रयोग गरिन्छ। ल यस्तो रहेछ। नेयो र गुन्यो चाहिँ आफैले भोगेर अनुभवले है, के अरे नेयो चाहिँ आफ्नो अनुभवले, गुन्यो चाहिँ अरूको अनुभवले वाक्य भन्ने बेलामा प्रयोग गरिन्थ्यो। अलि आश्चर्य लागेर वाक्य बनाउने बेलामा प्रयोग गरिन्थ्यो भने यो चाहिँ वक्ता र श्रोता दुवैलाई थाहा भएको विषय, तपाईँलाई पनि थाहा छ त्यो विषय, मलाई पनि थाहा छ, तर वक्ताले फेरि पक्का गर्नको लागि, त्यो कन्फर्म छैन, 100% छैन, त्यसलाई फेरि पक्का गर्नको लागि श्रोतालाई नै, अरू कसैलाई सोध्ने होइन, तपाईँलाई नै सोध्ने, अरू कसैलाई सोधेर चाहिँ यसको बारेमा जानकारी लिनको लागि होइन, तपाईँलाई नै फेरि सोधेर पक्का गर्नको लागि प्रयोग गरिन्छ। मेरो नाम के हो? अब 100% छैन भने तपाईँहरूले फेरि मलाई सोध्नु सक्नुहुन्छ। तपाईँलाई थाहा छ नवीन हो, अब मलाई मेरो नाम थाहा हुने कुरा भइहाल्यो, तर तपाईँहरूलाई चाहिँ के लाग्यो भने होइन कि क्या हो, फेरि एकचोटि सोधी हेरौँ न त भन्न पर्यो भने नवीन होइन र भन्नलाई प्रयोग गरिन्छ। यहाँ हामीलाई कहिलेकाहीँ फोन गर्नुहुन्छ, विज्ञापन गर्छु नि त म फेसबुकमा होइन, अनि के भन्नुहुन्छ फोन गरेर भनेर, आशीर्वाद होइन र भन्नुहुन्छ है त। के भनेको? अब मलाई त त्यसै थाहा छँदैछ, मैले फोन उठाउने मान्छे, त्यो सोध्ने मान्छेलाई पनि थाहा छ, थाहा भएरै उसले फोन गरेको, तर पनि पक्का छैन, 100% भएन भने उसले फेरि पक्का गर्नलाई होइन र भनेर सोध्न प्रयोग गरिन्छ। बुझिन्छ? जस्तै कहिलेकाहीँ हामीले पाहुना आउँदा पनि गरिन्छ नि है, 5 वर्षपछि आउनुभएको मामालाई है के भनिन्छ होला नि त होइन, चिन्यौ त भान्जा मलाई, अनि के भन्नुहुन्छ, ठुलो मामा होइन र भनिन्छ कि भनिँदैन होला? भनिन्छ नि त है। अब तपाईँहरूलाई थाहा छ मामा हो भनेर, तर पनि अब पहिला कपाल अलि सेतो सेतो थियो, के कालो कालो थियो, अहिले अलि सेतो भएछ, न अर्कै हो कि भनेर पक्का गर्नलाई फोन प्रयोग गर्नु पर्यो भने जियो प्रयोग गर्ने। अब मोबाइलमा सेभ गरेको हुन्छ, नवीन सर भनेर सेभ गरेको हुन्छ, फोन गर्नुहुन्छ, नवीन सर होइन भनिन्छ नि त है। त्यसका लागि जियो प्रयोग गर्ने। प्रयोग गर्ने ठाउँ चाहिँ केही नै फरक छैन। जस्तै खादाको ल यस्तो रङ्गी बिरङ्गी आएछ नि त। खादा भनेको जानु। अब खादाको पछाडि प्रयोग गर्नु पर्यो भने खाजियो गरिन्छ है त। हुन्छ, खाजियो भनेको चाहिँ अब जाने हो नि भन्न पनि सकिन्छ अथवा जाने हो र भन्न पनि सकिन्छ। जाने हो र भन्न पनि सकिन्छ। मक्ताको पछाडि प्रयोग गर्नु पर्यो भने मक्ता भनेको खानु, खानुको पछाडि प्रयोग गर्नु पर्यो भने चाहिँ मक्चियो गरिन्छ। मक्चियो भनेको चाहिँ खाने हो र भनेर प्रयोग गर्न सकिन्छ। अब यहाँनिर पास्टको क्रिया छ भने पनि सिधै अत आत जियो प्रयोग गर्न सकिन्छ। PAST पास्टको क्रिया, पास्टको क्रिया भन्नाले के बुझिन्छ होला? जस्तै अत आत यत हेत लागेको क्रिया छ भने चाहिँ जस्तै खादाको पछाडि खात्ता भयो भने खाजियो, जानु भयो र भन्ने बुझिन्छ है त। जानु भयो र, अब गइसकेको कुरा तपाईँलाई थाहा भइसक्यो तर पनि ए जानुभयो भनेर सोध्नु पर्यो भने प्रयोग गर्ने। जस्तै मक्ता छ भने के लेखिन्छ होला? मक अचियो गर्नु पर्यो है त। मक्चियो होइन, मक्ताको पछाडि मकको पछाडि के लेख्ने? अत, अनि पछाडि मगचियो, खाइसक्नु भयो। अब यसको चाहिँ उच्चारण च उच्चारण गरिन्छ। हुन्छ, मक्ताको पछाडि जियो भने के लेखिन्छ होला? यो के हो?
먹지요.
मगजियो हो त?
지요.
होइन, मगचियो, किनभने डबल कन्सोनेन्टको सिङ्गल अक्षर, डबल कन्सोनेन्टको सिङ्गल अक्षर, माथिको उच्चारण चाहिँ खानु भयो र अथवा खाइसक्नु भयो र भनेर सोध्नु पर्यो भने यसरी प्रयोग गरिँदो रहेछ।
지요.
ल त्यसो भए एक दुईवटा उदाहरणहरू लेखौँ है त। हिन्दीमा उदाहरणमा चाहिँ हेलो, त्यहाँ हुलाक कार्यालय होइन र? ल यस्तो भन्नु पर्यो भने के बुझिन्छ होला? हेलोलाई के भन्ने? एबुसेयो भन्ने है त। अब हेलो लेख्न पाइँदैन, एबुसेयो त्यहाँ भनेको नि। अब यगी ठगी र खगीमा जाऊँ त एकचोटि, के लेख्ने? खगी लेख्ने हुन्छ। यगी भनेको यहाँ जो यहीँ भएको चिज, छगी भनेको त्यहाँ जो आँखाले देखिने ठाउँ, ऊ त्यहाँ अलि टाढा भयो भने छगी भन्ने। खगी भनेको चाहिँ त्यहाँ हो र आँखाले नदेखिने ठाउँ छ भने पनि त्यसलाई खगी भनिन्छ। फोन गरेर भनेको ठाउँ आँखाले देखिन्छ त? देखिँदैन है त। ल हेलोलाई के भन्ने रहेछ? यबुसेयो, यबुसेयो त्यहाँ भनेको खगी। हुलाकलाई के भन्ने होला? उछेगुक, उछेगुक। अब इदा हो है त। इदा भनेको हुनु, इच्छा भनेको रहनु हो। हुन्छ, के लेख्नुपर्छ होला? इजियो गर्नुपर्छ है त। ल यहाँनिर फेरि ख्याल गर्नुपर्ने कुरा के हो? जस्तै त्यहाँ चाहिँ हुलाक कार्यालय हो र भनेर सोधेको नि होइन, त्यहाँ हुलाक कार्यालय छ र भनेर सोधेको हो त? इदाले के भन्ने हो? इदाले हो भन्छ, हुनु नै हो, हुनु हो, तर यसले चाहिँ हो भन्नलाई प्रयोग गरिन्छ। इत्ताले के भन्छ? हुनु नै हो तर छ भन्नलाई प्रयोग गरिन्छ। हुन्छ, थासदम्यङ इदा 5जना हो, थासदम्यङ इसुमनिदा 5जना छन्। फेरि बुझिन्छ? इदाले के भन्छ? हो भन्छ। इत्ताले के भन्छ? हुनु, छ भन्छ। थासदम्यङ इदाको पछाडि इम्निदा भयो भने 5जना हो भन्ने बुझिन्छ। बुझिन्छ? कतिजना सहभागी हो? 5जना सहभागी हो। अब इत्ता भयो भने चाहिँ थासदम्यङ इसुमनिदा भयो भने चाहिँ 5जना हुनुहुन्छ। कतिजना हुनुहुन्छ? 5जना हुनुहुन्छ। मेरो नाम नवीन इदा हो कि इत्ता हो? मेरो नाम नवीन हो नि त होइन, नवीन छ हो त? होइन। मसँग छिगाप चाहिँ के छ? इत्ता हो कि इदा हो? इत्ता। मसँग पर्स छ, मसँग पर्स हो भन्ने हुन्छ त? मेरो नाम नवीन छ हुन्छ? भएन। त्यो भनेको के रहेछ? इदाले हो भन्छ। अब यहाँ सोध्न खोजेको के होला? होइन र हो र भनेर सोध्न खोजेको नि त है। अब इत्ता भयो भने चाहिँ के हुन्छ होला? छ र छैन र भन्न सकिन्छ। जस्तै छ र पनि लेख्न सकिन्छ नि त है। ल यसलाई पहिला हेरौँ त। हेर्नुहोस् हो खगी उच्छेगुक इजी हो, त्यहाँ चाहिँ हुलाक कार्यालय हो, हो र होइन र। अब त्यो हामीले जे पनि प्रयोग गर्न सकिन्छ नि त है। त्यहाँ हुलाक कार्यालय हो र भन्न पनि सकिन्छ कि सकिँदैन? सकिन्छ। त्यहाँ हुलाक कार्यालय होइन र भन्न पनि सकिन्छ। दुइटैको एउटै अर्थ हुन्छ।
अर्को हामीहरू पाँचजना छैनौँ र अथवा छौँ र भन्न सकिन्छ। छैनौँ र। ल हामीहरू पाँचजना छैनौँ र जम्मा पाँचजना सँगै बसेको ठाउँमा, पाँचजना बसेको ठाउँमा श्रोतालाई थाहा हुन्छ कि हुँदैन होला? जसलाई हामी सोध्छौँ ती मान्छेहरूलाई हामी पाँचजना छौँ भन्ने कुरा थाहा छ कि थाहा छैन? थाहा छ। पाँचजना भएको ठाउँ थाहा हुँदैन त? थाहा हुन्छ। तर पनि हामी पाँचजना होइन र भनेर सोध्नु पर्ने पनि हुनसक्छ नि त है। हामी पाँचजना छैनौँ र अब छौँ छैनौँ भन्न पर्यो भने चाहिँ के लेख्नुपर्छ होला? इत्ताबाट जानुपर्छ। हामी भनेको नि उरिनन्, हामीहरू भयो भने चाहिँ दल लेख्नुपर्छ। उरिदुरुन हामीहरू चाहिँ थासत म्याङ, थासत म्याङ। अब इत्ताको पछाडि के लेख्ने होला? इचियो। हामीहरू पाँचजना छैनौँ र अथवा पाँचजना छौँ र भनेर सोध्नु पर्यो भने गर्न सकिन्छ।
हामी आउने बित्तिकै यसै पनि उ नै भयो नि त होइन, प्लुरलै भयो नि हामीहरू।
के हुन्छ? हामीहरू लेख्नु उरिदिल पनि भन्न सकिन्छ। उरी भन्ने बित्तिकै हामीहरू पनि हो, हामीहरू दुइटै हुन्छ, संयुक्त नै हो नि त। हामी भन्ने बित्तिकै एकजना हुँदैन। तपाईँको नाम हरि होइन र? ल तपाईँ भन्नाले के भन्ने? थाङसिङ भन्छ है त। थाङसिङ, थाङसिङ ए नामलाई तपाईँहरूले लेख्न जान्नुहुन्छ। होइन र मात्रै धेरै भयो हो नि भनेर लेख्नु पर्छ। विद्यार्थी, विद्यार्थीसँग किताब छन्। के म पनि हान्ने? यो कहाँनिर यो टाउकोमा हान्नुपर्ने? सिजाक, सिजाक आधा। सिजाक भिएसटीको पछाडि प्रयोग गर्ने भएपछि सिजाकको पछाडि जियो लेख्न त पाइएन नि त है। सिजाक आधाको पछाडि सिजाक जियो। छ बजे सुरु होइन र? 6 बजे सुरु हो नि।
सिजाक मात्रै हुन्छ होइन त?
सिजाक भयो भने सिजाकको पछाडि त अनि कसरी लेख्नुहुन्छ?
सिजाक
जियो लेख्नलाई त फेरि भिएसटी चाहियो नि त। सिजाक जियो लेख्ने त नाउनको पछाडि लेख्ने हो र होइन? अनि सिजाक मात्रैले सुरु भन्छ, सिजाक आधा भयो भने चाहिँ सुरु गर्नु। अनि सुरु होइन र भन्नको लागि त्यो हो र होइन रको लागि चाहिँ भिएसटी चाहिन्छ। ल एकछिन ल भयो छोडिदिने, यो सबै गर्नु पर्दैन, घरमा गर्नु होला। के हो बुझिन्छ कि बुझिँदैन? जियो कस्तो अवस्थामा प्रयोग गर्ने? थाहा भएको कुरा फेरि पक्का गर्न। जस्तै मङ्गलबार भयो भन्ने कुरा आज थाहा छैन त हामीलाई, थाहा छ नि त होइन?
थाहा छ त्यही कुरालाई फेरि पक्का गर्न सोध्नु पर्यो। आज मङ्गलबार होइन र? मङ्गलबार हो नि भन्न पर्यो भने के लेख्ने होला? अब मङ्गलबारको पछाडि हो होइन भन्नु पर्यो भने इदा लेख्नुपर्छ। इजी हो हो नि।
हाजियो पनि हुन्छ होइन सर?
हादा भनेको गर्नु
होइन, सिधा भने सुरु हुनु
सिधा घादा नै हो। सिधा घादाको पछाडि सिधा घाजियो भन्नु पर्यो है त।
हाजियो।
कहाँनिर छ त्यो? सुरु गर्नुको पछाडि सिधा घादा नै लेख्नुपर्छ। सिधाको पछाडि बरु सिधाको पछाडि इदा हो भन्न पर्ने हो भन्न पनि लेख्न सकिन्छ। सिधा कि जियो सुरु हो नि भन्न त्यसरी पनि गर्न सकिन्छ। तर सिधाको पछाडि जियो लेख्न चाहिँ पाइँदैन।
खासी भन्न अब
ल एउटा सानो कुरा यहाँनिर हेरौँ है त। अब यसलाई पनि केही चिजसँग यसो तुलना गरेर हेरौँ है त। जस्तै हामीले क्वेसन सोध्ने बेलामा यस्तो पनि छ नि,
साँच्चै के आएको?
कसरी हो,
मैले खासीदेखि चाहिँ आएको।
के फरक हुन्छ होला? बनिका सुन्निका पनि क्वेसन सोध्नै प्रयोग गरिन्छ, अरू कुनै ठाउँमा प्रयोग हुन्छ? हल्ला नगर त मजाम। फेरि अझ टाउको हल्लाएको छ, जा भने हो के भन्छ? एउटा के हो, बनिका सुन्निका पनि क्वेसन सोध्नै प्रयोग गरिन्छ, आयो आयो पनि क्वेसन सोध्नै प्रयोग गरिन्छ, जियो पनि क्वेसन सोध्नै प्रयोग गरिँदो रहेछ। यिनीहरू चाहिँ तपाईँलाई थाहा नभएको विषयमा सोध्नु पर्यो भने प्रयोग गरिन्छ। फाबुल मगज सयो, मलाई थाहा भएर सोधेको हो त, थाहा भयो भने त यो सोध्ने रहेछ नि त होइन?
खाना खानु
मलाई थाहा नभइकन सोध्नु पर्यो भने चाहिँ यो सोध्ने, थाहा नभएको अननोन विषयहरू सोध्नु पर्यो। हाप्के हेसम्निका पास गर्नुभयो, थाहा नभएको टपिक भयो। अझै म हेसम्निका हिजो के गर्नुभयो, जस्तै अझै म हेचियो भन्न पाइन्छ त? अझै म हेचियो, किनभने जियो त थाहा भएको विषयमा सोध्नुपर्छ नि त होइन? हिजो के गर्नुभयो र भन्न पाइँदैन है त, किनभने हामीलाई थाहा नभएको विषयमा सोध्ने होइन, थाहा भएको। जस्तै मलाई थाहा छ हिजो तपाईँहरू चाहिँ के गर्नुभयो, ल पौडी खेल्नुभयो, त्यस्तो अवस्थामा चाहिँ मैले सोध्न पाएँ। अझै सुयङ हेचियो हादाको पछाडि अब अझै आयो भने के हुँदो रहेछ, पासमा जानु पर्यो। अझै अब सुयङ हादा, अब सुयङ हादाको पछाडि चाहिँ यहाँ अझै लेखिसकेपछि के हुन्छ होला, हिजो हो नि त होइन? अनि यसको पछाडि हाजियो गरियो भने चाहिँ अहिले गरिरहनु भएको छ भन्ने बुझिन्छ। हेतको पछाडि फेरि के गर्ने रहेछ, जियो नै प्रयोग गर्ने। अझै सुयङले हेचियो हिजो पौडी खेल्नु भयो नि भन्नु पर्यो भने चाहिँ यसरी लेखिँदो रहेछ। त्यो विषय मलाई थाहा छ भने मात्रै सोध्न पाइन्छ, थाहै नभएको अननोन विषयमा सोध्नु पर्यो भने चाहिँ हाम्रो पुरानै तरिका अनुसार गर्नुपर्छ। ल बुझिन्छ, जियोको बारेमा बुझिन्छ? ल अगाडि जाऊँ है त।
गर्छौँ।
공부하다 सुरु गर्नु ए जियो गर्नु गर्छ भोलि गर्नुहुन्छ
नेयोले क्वेसन, नेयो क्वेसन सोध्ने बेलामा थियो,
आजै लेख्दा नि हुन्छ, आजै लेख्नु न।
नेयो कस्तो बेलामा प्रयोग गर्ने थियो? नेयो चाहिँ आफूले देखेको भोगेको विषयमा भन्दा, वाक्य भन्दाखेरि पिरो रहेछ नि सोधेको हो त, यो खानेकुरा पिरो रहेछ नि भनेर सोधेको हो त होइन, वाक्य भन्दा प्रयोग गरेको थियो। गुन्यो कुन अवस्थामा प्रयोग गरेको थियो? अरूले भनिदिएर थाहा भएपछि व्यक्त गर्ने बेलामा प्रयोग गरेको थियो, यस्तो रहेछ नि भनेर। जियो चाहिँ के रहेछ, क्वेसन सोध्ने बेलामा आफूलाई थाहा छ तर पनि फेरि एकचोटि सोध्न मन लागेको अवस्थामा प्रयोग गरेको रहेछ। ल कन्फर्म गर्ने बेलामा प्रयोग गर्ने। ल अलि अगाडि जाउँ है त। हल्ला भयो है त, हल्ला नगर्नु त फेरि म पैसा मागिहाल्छु, सबको बोली बन्द हुन्छ। ल अगाडि जाउँ है त। भिएसटीको पछाडि एउटा चाहिँ नन्गे अत्तदा अत्तेयो भन्ने रहेछ, अनि क्वेसन गर्नलाई प्रयोग गरिन्छ। ल के रहेछ यस्तो कुरा? नन्गे अत्ते हो ने कुरा कस्तो हुन्छ? ल के रहेछ? ने कुरा कस्तो हुन्छ, कस्तो हुन्छ, कस्तो छ भन्नलाई प्रयोग गरिन्छ। नन्गे अत्ते हो।
त्यसो गरेको छ होला।
त्यसो गर्दा कसो होला हो त, ठ्याक्कै त्यही भन्न खोजेको कि त्यही। ल, यसको अब प्रयोग गर्ने तरिका यसमा पनि केही छैन, छ त? छ। अब यहाँनिर चाहिँ के लेखौँ भनेदेखि यो भिएसटीको तल चाहिँ एक्सन भर्ब मात्रै भनेर लेख्नु ल, किनभने क्वालिटी भर्बसँग प्रयोग गरिँदैन। मेमनन्गे अत्ते हो, पिरो हुने कुरा कस्तो हुन्छ, हुन्छ हुँदैन। अदुनगे अत्ते हो, अँध्यारो हुने कुरा कस्तो हुन्छ भन्न मिल्छ? मिल्दैन। केसँग? एक्सन भर्बसँग प्रयोग गरिँदो रहेछ। अब प्रयोग गर्ने तरिका अलिकति हेरौँ है त। ने कुरा कस्तो हुन्छ, कस्तो अवस्थामा प्रयोग गरिन्छ होला? वक्ताले श्रोतालाई केही सल्लाह सुझाव दिँदै प्रश्न गर्ने बेलामा प्रयोग गरिन्छ। यसको कुरा यति हो है त। ल, कसले? बोल्ने मान्छेले श्रोतालाई सल्लाह सुझाव दिँदै प्रश्न गर्ने बेलामा प्रयोग गरिन्छ। त्यही हेरौँ है त। वक्ता भनेको बोल्ने मान्छेले, वक्ताले श्रोतालाई सल्लाह अथवा सुझाव दिँदै प्रश्न गर्दा प्रयोग गरिन्छ। सल्लाह सुझाव दिँदै प्रश्न गर्ने भने के गर्ने भनेको थियो? तपाईँ कन्फ्युजनमा हुनुहुन्छ, तपाईँलाई अहिले लाग्दैछ कि अब 8 बजी क्लास बसौँ कि घर जाउँ कि, अनि मलाई चाहिँ के गर्नु मन लाग्यो होला? अब मलाई चाहिँ सल्लाह दिँदै केही प्रश्न गर्न मन लाग्यो हुन्छ, अथवा भन्न मन लाग्यो, वाक्य बोल्न मन लाग्यो हुन्छ। जस्तै के भन्ने होला, 8 बजीको कक्षा लिँदा कस्तो हुन्छ, लिने कुरा चाहिँ कस्तो हुन्छ भनेर सोध्नु पर्यो भने सुल्लाह पनि दियो नि त होइन। घर जाने र 8 बजी क्लास लिने मध्ये 8 बजीको कक्षा लिँदा चाहिँ कस्तो हुन्छ भनेर मैले तपाईँलाई सल्लाह दिँदै प्रश्न गरेँ भन्दाखेरि प्रयोग गरिन्छ। ल, अब प्रयोग गर्ने तरिका छ त? छैन। भिएसटी छ, एक्सन भर्बको पछाडि प्रयोग गर्ने रहेछ, सबैसँग एउटै हो, त्यो भवेलमा इन्डिङ भए पनि अथवा कन्सोनेन्टमा इन्डिङ भए पनि। थादा आयो भने के गर्ने होला? थादा भनेको चढ्नु, अनि चढ्नुको पछाडि चाहिँ थादाको पछाडि थानन गे अत्ते हो। थानन गे अत्ते हो के भनेको रहेछ? चढ्ने कुरा कस्तो हुन्छ है त, चढ्ने कुरा कस्तो हुन्छ। अब यहीँनिर चाहिँ यो नन्गे अत्तेयोलाई अलिकति चाहिँ भास्टमा हेऱ्यो भने यो अत्तेयोलाई अतसुम्निका पनि लेख्न सकिन्छ है त। नन गे जस्तै यसको क्रिया भनेको चाहिँ अत्तदा यस्तो हो नि त होइन। अनि पछाडि त्यो अय आयो जोडेको भएर चाहिँ हामीले यो ह पनि हटाएको, अनि यो सबै हटाएर अत्ते यो बनाएको। यसको यो चाहिँ इन्फर्मल भयो। फर्मल बनाउनु पर्यो भने चाहिँ नन गे, अब त्यही अतसुम्निका हो नि त होइन, अतसुम्निका हो, अत्तदा हो। अब यो फर्मलमा इन्डिङ गर्नु पर्यो भने चाहिँ यसको हहरू हटाइरहनु पर्दैन नि त है। अनि अतसको पछाडि सुम्निका गरेर यस्तो पनि गर्न सकिन्छ। नन्गे अतसुम्निका भन्छ। अब यो अतसुम्निका चाहिँ अलि ठाडो कुरामा प्रयोग गरिन्छ, के अरे नन्गे अत्तयो चाहिँ आफ्नो सर्कलमा प्रयोग गरिन्छ, धेरै आदरार्थीमा प्रयोग गर्न सकिने भएर यो नन्गे अतसुम्निका त्यति धेरै प्रयोग चाहिँ हुँदैन, किनभने ठुला मान्छेहरूलाई हामीले सुझावसहित प्रश्न गर्न मिल्दैन, गरिँदैन हुन्छ। तर लेख्ने कतै त्यसरी आयो भने चाहिँ त्यो फर्मल रहेछ भनेर बुझ्नुपर्छ। ल, ने कुरा कस्तो हुन्छ, सल्लाह दिँदै प्रश्न गर्नु पर्यो। उदाहरणमा जाउँ है त। यो थादाको मात्रै लेखेछ, मक्ता आयो भने पनि त्यही हो, तपाईँहरू जान्नुहुन्छ होला, सकिन्छ। जस्तै इप्ता आयो भने इक्नन्गे अत्ते हो, पढ्ने कुरा कस्तो हुन्छ। इप्ता आयो भने इब्नन्गे अत्ते हो, आचिम भयो भने पनि लेख्ने चाहिँ त्यही हो, ल लेख्नु होला है त। उदाहरणमा एकचोटि हेरौँ है त। सुझाव दिनु पर्यो, हरेक दिन चाँडै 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 उठ्ने कुरा कस्तो हुन्छ? ल, हरेक दिन चाँडै उठ्ने कुरा कस्तो हुन्छ? यो क्वेसन मात्र गरिएको हो त होइन, केही सुझाव पनि दिएको हो है त। हरेक दिन चाँडै उठ्ने कुरा कस्तो हुन्छ? तपाईँ त अलि अल्छी अल्छी खालको हुनुहुन्छ नि भन्न खोजेको है त। हुन्छ, तर अब 7 बजे क्लास लिन आउने मान्छेलाई अल्छी चाहिँ भन्न मिल्दैन, कति त यहाँ 6 बजे आइपुग्ने पनि छन् होइन। धेरै अल्छी चाहिँ होइन तपाईँहरू, अलि अल्छी अल्छी चाहिँ हो।
हरेक दिन चाँडै उठ्ने कुरा कस्तो हुन्छ? के लेख्नुपर्छ होला? हरेक दिनलाई के भन्ने? ल मेइल अनि नालमादा पनि हुन्छ है त। मेइल चाँडैलाई हजुर इल्चिक अनि इरनादा भनेको चाहिँ उठ्नु। अब इरनादाको पछाडि प्रयोग गर्नु पर्यो हामीले पढेको ग्रामर नन्गे अत्ते हो। अब इरनादा दा हटाउने, इरना भवेलमा इन्डिङ, अब इन्डिङ पनि चाहिएन फेरि हामीलाई, दुइटैको प्रयोग के हो? एउटै नै छ, इरनानन्गे अनि पछाडि के लेख्ने छ? अत्ते हो। ल हरेक दिन चाँडै उठ्ने कुरा कस्तो हुन्छ? मेल इल्चिक इरनानन्गे अत्ते हो। सुरक्षित साधन। ल यहाँ अगाडि काम गर्दा भनेर लेखौँ है। ल एउटा ल काम गर्दा सुरक्षित साधन प्रयोग के लेख्ने होला? गर्ने कुरा कस्तो हुन्छ? ल काम गर्दा सुरक्षित साधन प्रयोग गर्ने कुरा कस्तो हुन्छ? बारीमा बिरुवा रोप्ने कुरा कस्तो हुन्छ? बारीमा बिरुवा रोप्ने कुरा कस्तो हुन्छ? हरेक वर्ष स्वास्थ्य परीक्षण गर्ने कुरा कस्तो हुन्छ?